लसो नमस्ते, टासी देलेक फ्याबुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorje Tamang vlog। र आज चाहिँ म फेरि तपाईँको समक्षमा यसरी न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु है। सायद तपाईँको यो क्यामेरामा पिरपिर पिरपिर भएको देख्दै होला है। अन्त यो लाइटको उयो भइरहेको छ, मैले आज 7:30 8 बज्नु आँट्यो, अहिले मात्रै सुरु गर्दैछु नि त, त्यही कारणले है। र आजको भ्लग चाहिँ त्यस्तै छ है। हिजो नानीहरूलाई यसरी के के खानेकुरोहरू दिएको, अन्त त्यस्तै आज मिक्स भ्लगहरू छ है। अन्त त्यही हेर्नुहोस् आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई है। आशा गर्छु कि तपाईँहरूलाई मनपर्छ होला। र जति पनि मसँग अहिले मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ भने उहाँलाई एकदमै thank you so much मेरो च्यानललाई चोइस गरिदिनु भएकोमा। र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। ल सो अनि हेर्नुहोस् है त।
भने।
ल हामी यहाँनिर चाहिँ करेन्ट खाँदैछ है। यहाँ चाहिँ करेन्टको आज पार्टी, तातो तातो छैन, करेन्ट पार्टी हुँदैछ हाम्रो यहाँ।
हजुर।
नतान न भाइ, यहाँ चाहिँ करेन्ट पार्टी हुँदैछ कि आउनु मान्दैन यार। त्यस्तो तातो छैन। आज चाहिँ बिहान बिहानै यहाँ सफातिर लागेको छ हामी भाइहरू एक दुईजना। खासमा एक्चुअली उनीहरूको यो बढार्ने टर्न चाहिँ आफ्नो आफ्नो छ। हिजो चाहिँ हल्का मैले अर्को ग्रुपहरूसँग काम गरेँ। खासमा मैले काम गरेको देखाएको होइन, तर अब यस्तो पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच लिएर चाहिँ मैले गरेको। यस्तै काम हो भने त कति गर्छ गर्छ, सबै देखाउनु पर्ने होइन।
हो।
अन्त अब यहाँ ऐना चाहिँ यसरी कागजले पुछ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मैले पहिला सुनेको थिएँ कि साँच्ची नै हो रहेछ। कागजले पुछ्यो भने चाहिँ एउटा मैला बस्दैन रहेछ है।
हुन्छ।
हो रहेछ खतरै।
हुन्छ।
अब यहाँनिर भोलि चाहिँ हाम्रो के छ भने चाहिँ एक्चुली हाम्रो सेटा पढ्ने भाइहरूको लोपेनहरूको चाहिँ भोलि चाहिँ सर्टिफिकेट दिने डे हो नि त। अन्त त्यही कारण भोलि यहाँ फेरि ग्यादरिङ हुन्छ हो, हल्का ग्यादरिङ हुने जाने भइरहेछ क्या।
Thank you.
त्यही कारणले चाहिँ सफा पनि गर्दैछ आज, ल हेर्दै गर्नुहोस्। अन्त यहाँनिर क्यामेराम्यान चाहिँ हाम्रो यहाँ गोलुमोलो छिटो गोलुमोलो सफा गर्दै गर्छ। अन्त यहाँ गोलुमोलो पनि सफा गर्दैछ हल्का हाम्रो खिड्कीहरू हो। यहाँ सफा ऊबाट सफाहरू गर्दैछ भाइहरूले। यो चाहिँ दुईजना तिनजना जस्तो ग्रुप बनाएर चाहिँ सफाहरू गर्नु सधैँको टर्न हो उनीहरूको। आज चाहिँ अब यो भुइँहरू नबढालेर नपुछेर, हिजो चाहिँ सबै पुछ्यो बढाल्यो सबै हिजो गरेँ। आज चाहिँ मैले ऐनाहरू पुछ्नु लगाएको है। अन्त हेर्दै गर्नुहोस् यहाँनिर गोलुमोलुले पनि पुछ्दैछ, दुई हातले दिँदैछ। मर्ते दम त गर्नुपर्छ है भाइहरू, गोलुमोलुको काम चाहिँ खतरै। यहाँ हाम्रो भाइहरूले गर्दैछ कामहरू हल्का। उनीहरूको भाइ तिमीहरूको ग्रुपमा चाहिँ कतिजना छ? तिनजना मात्रै? ल ठिक छ। यसरी सबै सफा गर्दैछ हौ। पर हाम्रो फुच्ची मेमे पनि छ यहाँनिर। यता हेर्दा भाइ, ए जुलिङ गर्दैछ यहाँनिर। अब उताबाट गर्न माथि चेयरमा चढ्न, जो मान्छे सानो फुच्ची छ त्यही भुइँमा बसेर गर्छ। एक्चुली यो यसरी कामहरू चाहिँ सबै सिक्नुपर्छ नि त, नानीहरूलाई सिकाउनुपर्छ है। किनकि यिनीहरू अब पहिला सानोदेखि नै गुम्बामा आएको हुन्छ, केही काम कुरो जान्दैन होइन। त्यही कारणले पढ्नु मात्रै सिकाउनु इम्पोर्टेन्ट होइन, काम कुरोहरू पनि सिकाउनु चाहिँ मोस्ट इम्पोर्टेन्ट होइन। अब यो चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, सबै यिनीहरूलाई उयो गर्नुपर्छ, के भन्छ, सिकाउनुपर्छ। अनि सिकायो भने चाहिँ नानीले पनि सिक्छ। अन्त अब यो त हुनु त अब हाम्रो यहाँ काम गर्नेहरूलाई सफा गर्नु लाउँदा पनि हुन्छ, तर यो चाहिँ हामीले खाने हो नि जग्गा हो नि त, हामीले नै सफा गर्नुपर्छ। अनि त्यही कारणले नानीहरूलाई हल्का यसरी कामहरू सिकाएको हो है। अन्त नसोचिदिनु होला, फेरि काम गरेकोहरू यताउता देखायो भने फेरि कमेन्ट गरिहाल्छ होइन। अन्त अस्ति पनि मैले एकखेप नयाँ थाल भर्खर किनेर ल्याएको थाल चाहिँ राख्दाखेरि धोएको यसरी धुनु लगाएको थियो। अन्त नानीहरूलाई जुठो भाँडा धुनु नलगाउनु यसरी भनेर कमेन्टहरू गरेको थिएँ नि त। त्यही हो, खासमा काम चाहिँ सिकाउनै पर्छ, हर कुरो काम सिकाउनै पर्छ। माथि चाहिँ हल्का
पुरा उयो झिँगाले टोइलेट गरिदिँदैछ।
ढिँडोले हग्दो रहेछ यहाँ।
हजुर।
मजाको हुँदो रहेछ, मजाकै हुन्छ नि भनेको होइन।
थुक्पाको आयो नि
थुक्पाको सिसा ए कागज
सबै पानी चुस्दो रहेछ नि अब यतै।
ल भयो। यस्तो छ हौ हाम्रो भाइहरूको कला चाहिँ। यहाँ चाहिँ यसको नाम चाहिँ के भन्छ भाइ?
यसको नाम जुन।
यसको नाम के भन्छ? गुड। जुनर मुन पनि भन्छ नि फेरि, थाहा छ?
थाहा छ।
ए ल, यहाँ पनि छ हौ फेरि हो। यहाँ मेरी हेरिहाल्नुहोस्, आमामा हाम्रो भाइहरूको मेरी। अन्त मेमे मेरी बनाउनु कति दिन लाग्यो?
हजुर। कति दिन? 2 हप्ता जति भयो।
2 हप्ता जस्तो लाग्यो अरे। यहाँ बनाउँदैछ हौ सबैजना यहाँ गोलोमोलोले। यहाँ मेमे पनि अगाडि बसिरहेछ। यस्तो छ। भन भन, यहाँ लामालाले पनि बनाउँदैछ। लामालाई ठिक छ बुढो। यस्तो छ हाम्रो यहाँ भाइहरू भर्खरै यहाँनिर नानाले मिठाई ल्याइदिनु भएको थियो। यहाँ मिठाई सबैजनालाई बाँड्दैछ। भयो भयो, पाँच पाँचवटा पुग्छ होला, पाँच पाँचवटा पुग्छ होला।
कलरफुल रहेछ।
ल बाँड्दैन बाँड्दैन फटाफट। अनि खै टाँसीदेले भन्नु न, खै सबैजनालाई ल सबैजना टाँसीदेले। भाइ तैँले यो बाँडिदिनु, यो एक एकवटा बाँडिदिनु मिठाई। र अनि अघि हाम्रो नानाहरूले ल्याइदिनु भएको मिठाई चाहिँ अहिले यहाँ हल्का यहाँ नानीहरू सबैजनाले बोलाएर, सबैजनालाई बोलाएर यसरी बाँडिदिँदैछु है। यहाँ हाम्रो टुकुलाको हातबाट बाँड्दैछ सबैजनालाई। अन्त त्यही हो है, हिजो आज अब नानीहरूलाई यसरी भ्लगमा ल्याएन, भिडियोहरूमा यसरी ल्याएन है भने पनि तपाईँहरूले खोज्नुहुन्छ, धेरै माया गरेर खोजिदिनुहुन्छ, नाम गरेर है। अन्त धेरै खुसी लाग्छ। यहाँ सबैलाई बाँड्दैछ। खोइ हात थाप्नु आमामामामा, त यहाँ पनि छ है, यहाँ पनि। शेर्पा मेमे, अन्त के छ हौ हालचाल? सबै ठिकै छ? सफा बस्नु ल, ल गले सफा बस्नु ल, चुन्डो राम्रो सफा बस्नु ल। तिमीहरू सबैजना सफा बस्ने है। अँ बाँडिदिनु बाँडिदिनु, पाँच पाँचवटा बाँडिदिनु सबैजनालाई। त्यो दुई दुईवटा बाँडिदिनु। ल सो र सबै नानीहरू भनेको चाहिँ यति हो, उनीहरू 7-8 जना छ। सबैजनालाई मैले यसरी मिठाईहरू बाँडिसक्यो है। अघि मेरो फ्यामिलीहरूले नानाहरूले यसरी ल्याइदिनु भएको, सबैजना खुसी छ यहाँ मिठाईहरू पाएर। वा खै thank you भनेको।
Thank you.
Okay okay, ल ल खानु। अँ ओके चेस, ल एक एकवटा के खानु न, ल त ल ल लिनु लिनु चेस, ल लिनु लिनु। यिनीहरू खुसी छ है जे होस् यहाँनिर खानु ल। त्यो सिसाहरू चाहिँ युसमीमा फाल्नु ल, डस्टबिनमा फाल्नु है।
हुन्छ।
ल जानु। ओके ल, bye, good night, good night.
Nana.
Okay ल ल ल ल जा ल जा ल जा ल जा, छिटो छिटो दैलो बन्द गर्नु। गयो मेमेहरू सबैजना। यहाँ किताबहरू पनि ल्याइसकेको छ, यहाँ राख्दा। यहाँ किताब चाहिँ एक्चुली यो गर्नु त यतिकै गर्नु। एक्चुली यो किताब चाहिँ अब उता लाभा जाँदैछ है। यो चाहिँ लाभामा योपालि फेरि नयाँ ठाउँमाको यसरी ग्रुपहरू यसरी भइसकेको छ। अन्त यहाँनिर चाहिँ छ किताब, यहाँ 20वटा छ। अन्त भन्नुपर्दा चाहिँ अब यो म हुन त मैले पहिला पहिला पनि यो मेरो भ्लगमा यसरी राखेको हो है। यो किताब चाहिँ अब हामीले यहाँ गुम्बाबाट जेरक्स चाहिँ गरेको होइन। यो किताब चाहिँ हाम्रो यहाँ एकजना भाइ छ, पासाङ भाइ, लोपेन पासाङ, उसले चाहिँ अब जेरक्स गरेर उसको आफ्नै पैसा हालेर यसरी 700वटा पिस यसरी जेरक्स गरेको थियो है। अन्त यो चाहिँ गुम्बाबाट बेचेको यस्तो केही होइन, खास भनौँ भन्दाखेरि चाहिँ यो चाहिँ उसको आफ्नै भाइले आफ्नो पकेट मनीहरू यसरी हालेर यो चाहिँ यसरी किताबहरू यसरी यहाँ यसरी बनाएको छ। र उसले बनाएको कारण चाहिँ अब हामीले यो एउटा किताब बनाउनु पऱ्यो भने चाहिँ 1900 रुपियाँ लाग्छ है, 1900। अन्त योपालि अब नयाँ किताब बनाउँदाखेरि पहिला चाहिँ 400 रुपियाँ थियो, योपालि चाहिँ 450 रुपियाँ पाएको रहेछ यो नयाँ किताब चाहिँ, ठोमाको किताब। र यो उहाँले यसरी बनाएर चाहिँ एकदम ठुलो तपाईँहरूलाई गुण भएको छ है। नभए तपाईँहरूले किन्नु कहाँ पाउँछ, किन्नु पनि छैन, आफूले जेरक्स गर्नु पऱ्यो भने पनि यस्तो राम्रो पेज है, अन्त यस्तो राम्रो फिनिसिङहरू त्यो तपाईँहरूले पाउनु चाहिँ एकदमै गाह्रो पर्छ। अब 1900 रुपियाँ भन्छ नभए एक एकवटा हामीले गऱ्यो भने चाहिँ। नभए चाहिँ अहिले चाहिँ उहाँ लामाकोमा हाम्रो लोपेन पासाङकोमा चाहिँ 450 रुपियाँ छ। अनि यो किताब चाहिँ अब जाँदैछ लाभा जाँदैछ। लाभामा पनि अब यसरी ठोमा ग्रुप नयाँ यसरी भएको छ है। अन्त त्यही कारणले अब भोलि पर्सि म कहिले जाँदैछु, अब मेरो क्लास लाभामा हुनेछ है। लास्ट अनि यहाँ क्यामेराम्यान चाहिँ गोलुमोलो थियो।
लासो अन्त भर्खर यहाँ यति खाइकन बसेको हामी सबैजना।
ओके, thank you. म सबै खायो ल, ओके ल, बाई बाई गोलु।
बाई बाई।
अन्त यो किताबहरू सबै भोलि लाभा जाँदैछ, ठ्याक्कै भोलि होइन, अब मेरो सायद यो जुलाई 12 तारिकदेखि क्लास हुन्छ होला। 12 तारिक उता अब एउटा चाहिँ हाम्रो केमा छ भने सुनादामा एउटा क्लास छ र भयो भने कहिले अब मङ्पुमा पनि एउटा क्लास हुन्छ होला सायद है। अन्त एउटा चाहिँ लाभामा हुन्छ। अन्त त्यही कुरोको लागि चाहिँ मैले यहाँनिर सबै किनिरहेको छु। र टाटुहरू पनि कति 20-25वटा छ है, काङलिङ डिल्बु सबै मैले किन्नु मलाई लिस्टहरू आइसकेको छ र म भोलि पर्सितिर काङलिङमा सबै किन्नेछु। ल हस्, ओके ल। आमामामा। कति बेसी आएछ छिचिमेरा त, जोड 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 आएछ। यहाँ त भुइँमा हिँड्नु पनि साह्रो रहेछ यता। यहाँ छिचिमेरा हेर्नेहरू चाहिँ यतिजना छ फेरि।